प्रेम सम्बन्धी तपाईसँग केही बाइबलका खण्डहरू प्रस्तुत गर्न चाहन्छु। कारण यदि परमेश्वर पिताको प्रेमलाई हामीले वास्तविक रूपले बुझेनौँ भनेदेखि हाम्रो विश्वासी जीवन अस्तव्यस्त हुन सक्छ, मार्गदर्शनै नमिलेको विश्वासी जीवन हुन सक्छ, बाटो हराएको विश्वासी जीवन हुन सक्छ, हारेको जीवन हुन सक्छ, नैराश्यपूर्ण जीवन हुन सक्छ, पापको दास भएर हामी बाँचिरहेका हुन सक्छौँ, शैतानको धोकामा परेर हामी बसिरहेका हुन सक्छौँ, परिस्थितिले हामीलाई थिचिरहेको हुन सक्छ र जीवनदेखि वाक्क र दिक्क पनि हुन सक्छौँ हामीहरू। यदि पिताको प्रेमलाई परमेश्वर जसले आकाश र पृथ्वी सृजन गर्नुभयो, परमेश्वर जसले तपाईँ र मलाई आफ्नै स्वरूपमा बनाउनु भयो, परमेश्वर जसले यावत थोक बनाइसकेपछि मानिसलाई बनाउँदाखेरि मानिस देख्दाखेरि उहाँ अति हर्षित र उल्लासित हुनुभयो र यहाँसम्म कि स्वयं परमेश्वरले मानिसको रूप लिएर तपाईँ र मेरो मुक्तिको निम्ति कलवरी क्रुसमा गएर आफ्नो प्राण त्याग्नुभयो। त्यस्तो पिताको प्रेमलाई नबुझ्दाखेरि हामी कता कता एक्लै एक्लै अनुभवमा बाँचिरहेका पनि हुन सक्छौँ। एक्लोपनले हामीलाई सताइरहेको हुन सक्छ, नैराश्यपनले हामीलाई सताइरहेको हुन सक्छ, चिन्ता र फिक्रीको जीवनमा हामी बाँचिरहेका हुन सक्छौँ। र धेरै पटक धेरै विश्वासीलाई सोध्यो भनेदेखि के तपाईँले पिताको प्रेमलाई महसुस गर्नुभएको छ? त्यो प्रश्न एकजना बाइबल शिक्षकले 120 जना विद्यार्थीलाई सोधेको थियो, जो चाहिँ पास्टरीय सेवकाईको लागि पढिरहेका थिए, तयार गर्दै थिए। उनीहरू भोलि गएर पास्टर बन्ने थिए। अनि त्यो शिक्षकले यी पास्टर बन्ने विद्यार्थीलाई सोध्छ, के तिमीहरूले साँच्चै नै परमेश्वर पिताको प्रेमलाई अनुभव गरेका छौ भन्दाखेरि 120 जना मध्येमा 2 जनाले मात्रै भने हो मैले गरेको छु। 118 जनाले अन्कनाए, हो भन्नुपर्ने हो, तर म अनुभव छैन। बाइबलले त परमेश्वरले प्रेम गर्नुहुन्छ भनेको छ, तर जीवनमा अनुभव छैन। यो परमेश्वरको प्रेमलाई नबुझ्दाखेरि जीवन बडो रुखो हुन्छ। जस्तै विवाह, यदि तपाईँ लोग्ने स्वास्नी हो तर लोग्ने स्वास्नी बीचमा प्रेम छैन भनेदेखि त्यो विवाह कस्तो रुखो, बडो कठिन, थकाइ लाग्दो हुन्छ। तर प्रेम चाहिँ त्यहाँ छ भनेदेखि त्यो बडो रहर लाग्दो। र मेरो श्रीमतीले पनि कहिलेकाहीँ यसो त्यत्तिकै चिया खाइरहेको बेला हुन्छ कि त्यत्तिकै बसिरहेको बेला हुन्छ, बुढा तिमीसँग बिहा गरेको त मैले राम्रो गरेछु भन्दाखेरि त्यतिकै ट्याप्पै टिपेर उसलाई मुटुमा राख्न मन लाग्छ। तर यदि मेरो श्रीमती जहिले पनि तँसँग बिहा गरेर मेरो जिन्दगी बर्बाद भयो मात्रै भन्छ भनेदेखि प्रेमको कमी। संसारमा धेरै मानिसहरूको मानसिक समस्या भनेको पनि प्रेमको कमी। प्रेम नपाउनु सक्यो, नदिन सक्यो। र परमेश्वरलाई विश्वास गरिसकेका मानिसहरूको पनि प्रेमको कमीले गर्दाखेरि परमेश्वरबाट पाउनु पर्ने जीवनबाट वञ्चित हुन्छन्। जस्तै उदाहरणको लागि यदि तपाईँ र मेरो बाबुआमासँग सम्बन्ध राम्रो थिएन भनेदेखि हामी कतिपटक परमेश्वरलाई पनि त्यही दृष्टिकोणले हेरिरहेको हुन्छौँ। यदि लोग्ने स्वास्नी बीचमा धोका थियो, श्रीमानले छोडेर गयो, श्रीमतीले छोडेर गयो भनेदेखि त्यो धोकाको हृदयले कतिपटक परमेश्वरमा पनि विश्वास गर्न सक्दैन। मेरो प्रेम गर्नेवाला श्रीमतीले छोडेर गयो भनेदेखि के परमेश्वरले मलाई साँच्चै प्रेम गर्नुहुन्छ होला र? जसै एउटा बालकलाई आमा बाउले सानै बचपनमै छोडिदियो, टुक्रा बनाइदियो भनेदेखि यदि मेरो जन्म दिने बाबुआमाले त मलाई छोड्यो भनेदेखि के साँच्चै यो परमेश्वरले मलाई प्रेम गर्ला र? यी प्रश्नहरूले हाम्रा तिता अनुभवले गर्दाखेरि हामी परमेश्वरबाट पाउनुपर्ने त्यो गहकिलो प्रेमिलो जीवनबाट वञ्चित भएका हुन्छौँ। त्यो प्रेम सम्बन्धी म लुकाको किताबबाट हेर्नेछु र पिताको प्रतिज्ञा सम्बन्धी भजन सङ्ग्रह 103बाट हेर्नेछु। दिउँसोको सेवामा हामी भजन सङ्ग्रह 103बाट हेर्नेछौँ, तर अहिले पिताको प्रेमलाई कसरी अनुभव गर्ने त भन्ने विषयमा हामी लुकाको 15 अध्यायबाट हेर्नेछौँ। तपाईसँग बाइबल छ भनेदेखि लुका 15 अध्यायमा जानुहोस्। लुकाको सुसमाचार त्यसको 15 अध्यायको 11 पदबाट म सरसर्ती तपाईँको सामनेमा पढेर सुनाउन चाहन्छु। तपाईँले ध्यान दिनुहोस्, जतिसँग बाइबल छ आँखा लगाउनुहोस्, यदि बाइबल छैन भनेदेखि यो सुन्नुहोस्। यो एकदमै परिचित खण्ड हो। वास्तवमा हामी धेरैलाई थाहा छ यसको बारेमा, तर पनि अत्यन्तै परिचित खण्डबाट कहिलेकाहीँ जुन प्रकारले परमेश्वरको आवाज हाम्रो हृदयमा आउनुपर्ने हो त्यो नआएको पनि हुन सक्छ। तपाईँले राम्रोसँग हेर्नुहोस्, लुकाको सुसमाचार त्यसको 11 अध्यायबाट उडन्ता पुत्रको दृष्टान्त अथवा हराएको छोराको दृष्टान्त हामी यहाँ शीर्षकमा देख्दछौँ। त्यो तपाईँले सुन्नुभएको विषय हो।
सुरु गरौँ। उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छा चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। 14 पद, त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैनथ्यो। 17 पद, जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्ना कमराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र लाएर यसलाई पहिराइदेऊ, त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र फुस्टाइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। त्यसबेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। त्यसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएको भेट्टाउनुभयो। 28 पद, तब त्यो रिसायो र भित्र जान मानेन र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिल्यै उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिल्यै दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। परमेश्वरले मानिसलाई यति धेरै प्रेम गर्नुभयो कि उसलाई स्वतन्त्र इच्छा दिनुभयो। परमेश्वरले मानिसलाई यति धेरै प्रेम गर्नुभयो कि उसलाई स्वतन्त्र इच्छा दिनुभयो र भन्नुभयो, म तँलाई प्रेम गर्छु, तर तेरो प्रेम चाहिँ म जबरजस्ती प्राप्त गर्न चाहँदैन। तँलाई मन लाग्दैन भनेदेखि मलाई प्रेम नगर्न सक्ने क्षमता मैले तँमा हालिदिएको छु। त्यो कुरो थाहा पाउनुको लागि म तँलाई भन्छु, यो बगैँचामा भएका सबै कुराहरू तेरा हुन्, सबै कुराको उपभोग गर्दा हुन्छ, तर एउटा कुरो चाहिँ याद राख्नु कि त चाहिँ परमेश्वर होइनस्, त चाहिँ सृष्टि गरिएको मेरै स्वरूपमा बनाइएको प्राणी होस्। त्यो कुरो तैँले जानिराख भन्नको लागि मैले बगैँचाको एउटा रुखको फल चाहिँ आफ्नो निम्ति राखेको छु, त्यो चाहिँ तैँले नखानु। यदि तैँले त्यो खाइनस् भनेदेखि म थाहा पाउनेछु तैँले चाहिँ चाहेरै, सोचेरै, विचार गरेरै मेरा कुरालाई तैँले मानेको छस्, आज्ञा पालन गरेको छस् र मलाई त प्रेम गर्छस् र तेरो प्रेममा म रमाउँछु भनेर परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। अनि मानिसले पनि केही समय परमेश्वरले दिनुभएको महान वरदान, स्व इच्छा, स्वतन्त्र इच्छा परमेश्वरले दिनुभएको महान वरदान मध्येको एउटा वरदान हो। अनि त्यो वरदान स्वरूप उसले परमप्रभुसँग सङ्गति गर्यो। अदनको बगैँचाको शीतल अवस्थामा परमेश्वर आदमसँग सङ्गति गर्नुहुन्थ्यो, हब्बासँग सङ्गति हुँदथ्यो। त्यो स्वतन्त्र इच्छामा सृजिएको मानिस हामीहरू हौँ। येशू ख्रिस्ट जब संसारमा आउनुभयो, पापीहरूलाई स्वीकार गर्न थाल्नुभयो उहाँले, कर उठाउनेहरूलाई, वेश्याहरूलाई अनि बाटो बिराएकाहरूलाई, अन्य जातिहरूलाई स्वीकार गर्दाखेरि यहुदी धर्मगुरुहरूले त्यसपछि औँला ठडाउन, यो कस्तो मान्छे रहेछ, यसले त पापीहरूलाई स्वीकार गर्छ, यो त वेश्याहरूसँग गएर पनि बस्छ, यो त्यो मतवालीहरूसँग पनि बसेर यिनीहरूलाई आफूसँगै खान्छ भनेर येशू ख्रिस्टलाई यी समाजबाट बहिष्कृत भएका मानिसलाई स्वीकार गरिएको आरोप लगाइएको कारण जवाब दिनको लागि प्रभुले यो उदाहरण भन्दै हुनुहुन्छ। यो त पापीलाई स्वीकार गर्ने मानिस, यो तिरस्कृत समाजमा ठाउँ नभएकाहरू, समाजमा बस्न लायक नभएकाहरूको लागि पनि यसले स्वीकार गर्छ भन्ने आरोपको जवाबमा प्रभुले यी तीनवटा वास्तवमा त्यहाँनिर हराएका कुराहरूको उदाहरण दिएको छ। हराएको भेडा, हराएको सिक्का र हराएको छोरो। र त्यो हराएको छोरो चाहिँ अन्तिम निष्कर्ष हो कि कसरी यो हराएको छोरोको उदाहरणले परमेश्वरको हृदयलाई प्रस्तुत गरेको छ। अनि यो हराएको छोरोको उखानमा चाहिँ छोरा मुख्य व्यक्ति होइन। कतिपल्ट त हामी हराएको छोरोलाई नै मुख्य व्यक्ति भन्न ठान्छौँ, होइन। यो उखानको मुख्य व्यक्ति चाहिँ पिता हो। यो उखानको मुख्य उद्देश्य चाहिँ पिताको प्रेमलाई मानिसमा प्रस्तुत गर्नको लागि प्रभुले राख्दै हुनुहुन्छ। मुख्य व्यक्ति न त कान्छो छोरो न जेठो छोरो, मुख्य समस्या चाहिँ न त वेश्यावृत्ति न त इमान्दार आज्ञा पालन, मुख्य विषय चाहिँ परमेश्वर पिताको प्रेमिलो हृदय। यो प्रेमको अनुभव हामीले लिन सकौँ भन्ने उद्देश्यले प्रभुले यो हाम्रो सामनेमा राख्नु भएको छ। र त्यसै कारण म भन्छु, यो प्रेमिलो परमेश्वरले हामीलाई स्वतन्त्र इच्छा दिनुभयो अनि यो स्वतन्त्र इच्छाले हामीलाई कि त परमेश्वरदेखि टाढा लैजान सक्छ कि परमेश्वरको नजिक ल्याउन सक्छ। यो आफ्नो इच्छाको प्रयोगले तपाईँ परमेश्वरको नजिक जान सक्नुहुन्छ कि परमेश्वरबाट सधैँको लागि टाढा जान सक्नुहुन्छ। यो कान्छो छोराले आफ्नो स्वतन्त्र इच्छाको प्रयोगबाट आफ्नो सम्पत्ति खोज्छ। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू मेरो भागमा पर्ने सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। पिताले कहिले पनि त्यहाँ अन्कना, तिमीलाई मन लाग्छ ठिक छ लगेर जाऊ। यदि हामी परमेश्वरको आज्ञाको विरुद्ध जान चाहन्छौँ, परमेश्वरबाट अलग हुन चाहन्छौँ भनेदेखि परमेश्वरले कहिले पनि तपाईँ र मलाई जबरजस्ती गर्नुहुन्न। र त्यसपछि जब त्यसले आफ्नो इच्छाको दुरुपयोग गर्दछ, स्वतन्त्र इच्छाको, 13 पदमा के भयो? धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो। अब यो भाषालाई तपाईँले बुझ्नुपर्ने हुन्छ। टाढा देशमा गयो, सारा सम्पत्ति लगेर उसले संसारमा पाउन सक्ने सम्पूर्ण सम्पत्ति जम्मा गरेको छ यहाँनिर। र जब जब तपाईँ यो संसारको सम्पत्ति बटुल्नुहुन्छ नि, संसारकै सम्पत्तिलाई पहिलो स्थान दिनुहुन्छ नि, यसले तपाईँलाई परमेश्वरबाट सधैँको लागि टाढा लान सक्छ। उसले सम्पत्ति लगेर टाढा, बाउको कुनै प्रकारको छाया पनि नपरोस् भनेर ऊ टाढा जान्छ। त्यति मात्र होइन, त्यसपछि के गर्छ? टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। भोग विलास, अङ्ग्रेजी शब्दमा प्लेजर। र एउटा विद्वानले अङ्ग्रेजीमा यसो भन्छ, we do not become weary of pain but of pleasure. हामी दुःख कष्टले थाक्दैनौँ, तर भोग विलासले चाहिँ धेरै थाक्छौँ। जब हामी भोग विलासमा जिउन थाल्छौँ तब यसले हामीलाई यस्तो किसिमले थकित बनाइदिन्छ कि त्यसपछि उसको हृदयमा उसलाई शान्ति र सान्त्वना दिने संसारमा कुनै यस्तो चिजवस्तु नै हुँदैन। दुःख कष्टले हामीलाई कहिले पनि थकाउँदैन। दुःख कष्टले त अझ बढ्ता परमेश्वरको तर्फ जानको लागि हामीलाई मद्दत गर्दछ। तर संसारका कुराहरू र भोग विलासमा लागेको मानिस परमेश्वरबाट टाढा जान्छ अनि उसले सोध्छ सम्पत्ति नै सबै कुरा हो भन्न ठान्छ, सम्पत्तिमै लाग्छ लाग्छ लाग्छ, अनि एक दिन सम्पत्तिले उसलाई यस्तो थकित बनाइदिन्छ उसको जीवनमा कहिले पनि अब सन्तुष्टिले ठाउँ पाउँदैन। उसले जति जति मोज मजा गर्न थाल्यो, जति रक्सी पिउन थाल्यो, जति जुवा तास खेल्न थाल्यो, जति रन्डीबाजी गर्न थाल्यो, उति नै उसको जीवनमा दिनानुदिन दिनानुदिन अनिकाल। लुकाले जब यी शब्दहरू प्रयोग गर्दछ यसमा बडो ठुलो रहस्य छ मित्रहरू। उसले बटुलेर लग्यो भन्दछ अनि टाढा गयो, भोगविलासमा ऊ लाग्यो, ठ्याक्कै त्यसपछि अनिकाल पर्यो। आफ्नो स्वतन्त्र इच्छाको प्रयोगबाट तपाईँले चाहेको खण्डमा परमेश्वरलाई कहिले पनि वास्तै नगरेर पनि बाँच्न सक्नुहुन्छ, तर जीवनमा अनिकाल चाहिँ पर्नेछ। 14 पद, त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो, त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो, खाँचो पर्न थाल्यो। अब त्यसमा धेरै समय नबिताउँ। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्ना खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैनथ्यो। यहुदी धर्म संस्कृति अनुसार सुँगुर सबैभन्दा अपवित्र चिज हो। सुँगुरलाई त छुनु पनि हुँदैन। वास्तवमा सुँगुर पालेको ठाउँमा यहुदीहरू जाँदै जाँदैनन्।
यो संस्कृतिमा हुर्किएको मानिस उसको जीवनमा अनिकाल आउँदछ र अनिकाल आउँदासम्म पनि ऊ बाउ कहाँ फर्किन खोजेको छैन, अझै निम्न, अझै तल, अझै तल, अझै तल ऊ सुँगुरको चारो खाएर आफ्नो जीवन बिताउन थाल्यो। त्यहाँ यस्तो जीवन उसले जिउन थाल्यो जसमा अब उसको संसारको सम्पत्तिले पनि साथ दिएन, संसारका मानिसले पनि साथ दिएन, संसारमा भएको मान सम्मानले पनि साथ दिएन, यहाँसम्म कि उसलाई त सुँगुरको चारो खाने दिन आइपुगे। जब जब तपाईँ परमेश्वरबाट टाढा जानुहुन्छ अथवा तपाईँलाई परमेश्वरबाट टाढा लैजानको लागि, मण्डलीबाट तपाईँलाई पलायन गर्नको लागि शैतानले तपाईँको सम्पत्तिलाई पनि प्रयोग गर्न सक्छ, तपाईँका परिवारका सदस्यहरूलाई पनि प्रयोग गर्न सक्छ, साथीभाइहरूलाई पनि प्रयोग गर्न सक्छ, अनि हरेक प्रकारले तपाईँकै विश्वासी मित्रहरूलाई प्रयोग गर्न सक्छ, अर्को मण्डलीलाई पनि प्रयोग गर्न सक्छ, अरू पास्टरलाई पनि प्रयोग गर्न सक्छ। कसरी हुन्छ तपाईँलाई परमेश्वरबाट विस्थापित गर्नको लागि संसारका यी कुराहरूले तपाईँलाई लोभ्याउन सक्छन्, तर एक दिन तिनीहरूले तपाईँलाई छोडिदिन्छ। जब तपाईँलाई वास्तविक दुःख आइपर्छ त्यसपछि न तपाईँको सम्पत्तिले साथ दिन्छ, न तपाईँको परिवारका सदस्यहरूले साथ दिन्छन्, न तपाईँको कुनै प्रकारको साथी मित्रले साथ दिनेछन्। मेरो ससुराले धेरै मानिसको जीवनमा सहायता पुर्याउनु भएको थियो उनको जवान अवस्थामा र आर्थिक अवस्था मजबुत हुँदाखेरि। जब उहाँलाई उपचार गर्न हामीहरूले गुवाहाटीमा ल्याएका थियौँ, त्यहाँ आएको 10 दिनमै बित्नुभयो। हामीले कहिले पनि सोचेका थिएनौँ उहाँ त्यहाँ बित्नुहुन्छ होला भनेर। अनि गुवाहाटी यस्तो ठाउँ हो, गुवाहाटीबाट मणिपुर जान अझै 1.5 दिन लाग्छ। त्यहाँ चिनेको मान्छे पनि कोही छैन, बडो अप्ठ्यारो परेको थियो। एउटा कसैको घरमा हामीले उपचारको समयको लागि मात्रै भाडा लिएर बसेका थियौँ अनि हामीसँग पैसा पनि थिएन। फर्केर लानको लागि लास इत्यादि कुराहरू धेरै समस्या भएको कारण त्यसपछि त्यही एउटा परिवार र त्यहाँको समुदायले होइन हामीसँग सानो चिहान छ, यहीँ गाडिदिनुहोस्। मेरो ससुरा मर्दाखेरि कसैको घरमा मर्नुभयो र कसैले दिएको चिहानमा गाडिनु भएको छ, तरै पनि उहाँको जुन हृदय थियो प्रभुको सेवा गर्ने, त्यसलाई हामी खेर जान दिने छैनौँ भनेर त्यसकारण प्रभुले पनि हामीलाई त्यहाँ सेवा गर्नुपर्छ भन्ने जोस र जाँगर हालिदिनु भएको छ। र मैले भन्न खोजेको के भने जब उहाँ अस्पतालमा बित्नुभयो त्यसपछि उनले नै सहायता गरेको एउटा पास्टर पनि त्यहाँ सेवा गर्नुहुन्छ। जब त्यो पास्टर जवान थियो, बुढाबुढी जहिले पनि घरमा आउनुहुन्थ्यो र हाम्रो ससुराले उनीहरूलाई धेरै पटक आर्थिक सहायता दिएको। मेरो श्रीमती सानो सानै थिए, भाइ बहिनीहरू पनि सानै थिए र यी सबैले तिनीहरूलाई चिन्थे। तर त्यो पास्टर जब फलानु व्यक्ति त मर्यो भन्ने सुनेर अब कमसेकम एउटै जातको मान्छे, फेरि त्यहाँ त जात भनेपछि यस्तो हुन्छ, अस्पतालमा आउँदाखेरि सासूसँग भेट्दाखेरि सासूलाई चाहिँ ओहो हामीले चिनेको मान्छे आएछ, कमसेकम यो बिरानो ठाउँमा कोही पनि छैन, कमसेकम यो भाइलाई पहिला हामीले यति यो व्यक्तिलाई यति सहायता गरेका थियौँ, उसलाई दुःख कष्ट हुँदाखेरि जब जब मण्डलीमा उसलाई खाना पुग्दैन थियो घरमा आएर चामलको बोरा बोकेर लान्थे, पैसाको मुठो पनि बोकेर लान्थे। मेरो सासू पनि धेरै बोल्नुहुन्न, हेथिम बहिनी र सासूको उस्तो उस्तै छ। मेरो श्रीमती कहाँबाट जन्मे थाहा भएन, बोलेको बोलै गर्छ। सासू बोल्नुहुन्न तर मनमा नै सोचेछ बुढीले, अब चाहिँ चिनेको मान्छे आयो भन्दाखेरि त ए कहाँ हो तपाईँको घर, मैले त चिनेन, म त चिन्दैन फलानु मान्छेलाई त, कसरी यहाँ आइपुग्यो, कहाँबाट आउनुभयो? कारण त्यो पास्टरले सोचेको रहेछ यो भर्खरै आएका हुन्, आउने बित्तिकै मरेछन्, यिनीहरूको त लास गाड्नुपर्ने, पैसा खर्च गर्नुपर्ने, अस्पतालको बिल तिर्नु पर्ला, के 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 इत्यादि कुराहरूले उनलाई चाहिँ पन्छिन मन लागेछ। हेर्नुहोस् है, विगतको दिनमा जसले उनलाई इज्जतका साथ सहायता गरेको थियो त्यही व्यक्ति आपदमा परेको छ भनी ठानेर ए सुनेको थिएँ तपाईँ पनि मणिपुरकै मान्छे रहेछ, तर म त चिन्दिनँ तपाईँलाई त भन्दाखेरि मेरो सासूको मुटु टुक्रा टुक्रा हुन्छ। र मैले भन्न खोजेको के भनेदेखि जब तपाईँलाई वास्तविक दुःख पर्छ नि मित्रहरू, तपाईँले सहायता गरेका मान्छे पनि तपाईँबाट टाढा जानेछन्, संसारको सम्पत्ति र साथी मित्र पनि तपाईँबाट टाढा जानेछन् भनेर हितोपदेशको लेखकले भन्छ। जब दुःख आउँछ, गरिबीले जब तपाईँलाई मलाई समात्छ, दुःख कष्ट आउँदाखेरि हामीलाई मित्रले पनि चिन्दैनन्। त यस्तो स्थिति नआउनुको लागि आफ्नो जीवनमा हामीलाई चाहिन्छ त्यस्तो परमेश्वर जसले हामीलाई कहिल्यै छोड्नुहुने छैन, जसले हामीलाई कहिल्यै इन्कार गर्नुहुने छैन। अब हेर्नुहोस् त 15 17 पदबाट, जब त्यसको चेत खुल्यो, उसले सोचेको थियो मसँग त छँदै छैन सम्पत्ति, उसले सोचेको थियो मसँग त जवानी छ, उसले सोचेको थियो केही गरी सम्पत्ति गयो भने हट्टाकट्टा छु, कमाएर पनि खान सक्छु, त्यो बाउकोमा त म फर्केर जाँदै जान्न। तर अहिले काम पनि नपाएर सुँगुरको चारा खाने बेलामा उसको घैँटोमा घाम लाग्यो, चेत खुल्यो, उसलाई बल्ल थाहा हुन थाल्यो कि होइन यो मैले के गर्दैछु।
सायद अहिलेसम्म उसले बाउलाई दोष दिँदै थियो होला, यो बाउले जेठोलाई बढी माया गर्छ, मलाई माया गरेन, यो बाउले जेठोको मात्र वास्ता गर्छ, मलाई वास्ता गर्दैन। कता कता उसले आफ्नो बाउलाई आरोप लाउँदै थियो, दोष दिँदै थियो होला, परिस्थितिलाई दोष दिँदै थियो होला, अनि अनिकाललाई दोष दिँदै थियो होला अहिलेसम्म। तर जीवन यस्तो स्थितिमा आइपुग्छ कि उसले भन्छ, होइन म त मर्छु कि क्या हो, है धुरुन्से जस्तै ऊ त हाँस्दा हाँस्दै मर्छु कि क्या हो भन्छ, तर यहाँ चाहिँ खान नपाएर मर्छु कि क्या हो त। र विचार गर्न थाल्यो उसले कि मेरो बाउको घरमा त जब तपाईँको चेत खुल्छ नि मित्रहरू, जब तपाईँ साँच्चै परमेश्वरतिर आफ्नो नजर फर्काउनुहुन्छ नि, त्यहाँ गजबको जीवन देख्नुहुनेछ। तर यदि संसारकै कुराहरूलाई हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँका आँखामा यस्तो पट्टी लागेको छ, तपाईँको पिताको घरमा भएका ती महान आशिषहरू अनुभवै गर्न सक्नुहुन्न। त्यहाँ के भन्छ उसले? जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी डाकरहरू र भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेको छु। परमेश्वरमा विश्वास गर्ने आफ्ना छोरा र छोरीलाई प्रभुले कहिले पनि त्याग्नुहुन्न। तर धेरै इसाईहरू आज त्यागिएको जीवन बिताइरहेछन्। किन? किनभने उनीहरूको चेत खुलेको छैन। उनीहरूले पितालाई जुन प्रकारले चिन्नुपर्ने, पिताले गर्ने प्रेममा उनीहरू रमाउनै सकेका छैनन्। 18 पदमा हेर्नुहोस् त, म उठेर आफ्नो बाबु कहाँ जानेछ है, अब बसेर त को जान्छ र? जबसम्म तपाईँ उठ्नुहुन्न नि, यसलाई चाहिँ काम देखाउँछ। मनमा मात्रै सोचेर हो मैले पाप गरेको छु, हो म मान्छे ठिक होइन, हो मैले प्रभुको विरुद्धमा पनि गरेको छु, हो मलाई यस्तो के गर्ने, अब यस्तो नगऱ्यो भने त, यदि विचार मात्रै आयो तर काम गर्नु उठ्नु भएन भनेदेखि काम लाग्दैन। सोचेर त्यसलाई अङ्ग्रेजीमा विसफुल थिङ्किङ भन्छ। हो मैले पनि पाप नगरेको भए, मैले पनि प्रभुको विरुद्धमा नगएको भए, मैले पनि वास्तवमा यहाँ नभए त सायद मैले आशिष पाउँथेँ भनेर खालि सोचेर घोक्रिएर झोक्रिएर चिन्ता गरेर मात्रै बस्नुभयो भनेदेखि तपाईँको जीवनमा फेरि परमेश्वरको प्रेम अनुभव गर्न सक्नुहुने छैन। किनभनेदेखि राम्रोसँग ध्यान दिनुहोस्, जब त्यो मानिस फर्केर बाउ कहाँ जान्छ, बाउ कसरी आउँछ भेट्नलाई? ए मरेछ घरतिर फेरि, मुन्टिएछ घरतिर फेरि भन्नुभएको छ। जब त्यो उठेर बाउ कहाँ गयो, त्यसलाई बाउले कसरी स्वागत गरेको छ? 20 पदमा हेर्नुहोस् त, तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो। दुईचोटि भयो, उठेर उठेर, म उठेर जानेछु, तब त्यो उठेर गयो। यसले काम देखाउँदैछ, तपाईँले केही कुरा गर्नुपर्ने हुन्छ, मनमा मात्र नभएर कर्ममा पनि उतार्नुपर्ने हुन्छ तपाईँको वास्तविक पश्चातापलाई। धेरैजना पश्चाताप गर्छन् तर कसो भनेदेखि दुखित हुन्छन्, हो म पापी हुँ भन्छन्, तर त्यो पापबाट चाहिँ फर्किँदैनन्, उठ्दैनन् त्यो पापको स्थानबाट, उठ्दैनन् त्यो सुँगुरको खोरबाट, त्यही सुँगुरको खोरमा बसिरहेछन्, भन्छन् हो मैले पाप गरेको छु। उठ्नुपर्छ, निर्णय गर्नु पर्यो र त्यसपछि त्यो निर्णयलाई वास्तविक बनाउनको लागि पाइला पनि चाल्नु पर्यो। के चाहिँ पाइला चाल्नुपर्छ तपाईँलाई थाहा छ, मलाई थाहा छ। तपाईँ र म पापको सुँगुरको खोरमा हामी छौँ र हामीलाई लाग्यो, हाम्रो चेत पनि खुल्यो, तर त्यहाँबाट हामी उठेनौँ भनेदेखि, त्यहाँबाट त्यो खोरबाट बाहिर निस्किने पाइला हामीले चालेनौँ भनेदेखि एउटा खतरा के छ भनेदेखि परमेश्वरले त तपाईँलाई प्रेम गरि नै रहनु भएको छ मित्रहरू। तपाईँ सुँगुरको खोरमा हुँदा पनि, तपाईँसँग सम्पत्ति हुँदा पनि, तपाईँले वेश्यालयमा जाँदा पनि परमेश्वरले तपाईँलाई प्रेम गरि नै रहनु भएको छ। परमेश्वरको प्रेममा कहिले पनि कमी आएको छैन। तर परमेश्वर तपाईँ कहाँ आउन सक्नुहुन्न। जबसम्म एउटा पापी उठेर आफ्नो पापबाट परमेश्वरतिर आफ्नो पाइला चाल्दैन, तबसम्म परमेश्वरको प्रेमलाई त्यसले अनुभव गर्न सक्दै सक्दैन। किनभनेदेखि परमेश्वर पापमा आउन सक्नुहुन्न। एउटा काम प्रभुले गर्नुहुन्न, त्यो चाहिँ हो पापसँग कहिले पनि सम्झौता गर्नुहुन्न परमेश्वर, र पापमा परमेश्वरको प्रेमको अनुभव गरिन सकिँदैन। यो व्यक्ति सुँगुरको खोरमा हुँदा पनि परमेश्वरले त त्यसलाई औधी नै माया गर्नुभएको थियो, तर त्यो प्रेमलाई अनुभव गर्नको लागि पहिला उसको मगजमा चेत आयो, सोच्यो, उसले विचार गर्यो कि साँच्चै म पापी हुँ। उसले भन्छ म गएर भन्ने छु, बुवा मैले तपाईँको विरुद्धमा र स्वर्गको विरुद्धमा पाप गरेको छु। अब ऊ दोष लाउने छैन, ऊ दाइलाई पनि दोष लाउँदैन, बाउलाई पनि दोष लाउँदैन, परिस्थितिलाई पनि दोष लाउँदैन, उसले आफ्नो पापलाई स्वीकार गर्दछ। जबसम्म तपाईँको मगजमा तपाईँले म पापी हुँ भनेर किटान गर्नुहुन्न, जबसम्म मेरो जीवनमा पापले गर्दा म नाश हुँदैछु भन्ने कुराहरू तपाईँले महसुस गर्न सक्नुहुन्न, तबसम्म परमेश्वरको प्रेमलाई जीवनमा अनुभव गर्न सकिँदैन मित्रहरू। ती व्यक्तिले वास्तविक पापलाई स्वीकार गर्दैनन् जो घमण्डी हुन्छन्।
ती व्यक्ति कहिले पनि परमेश्वरको सामनेमा आफूलाई पापी हुँ भनेर स्वीकार गर्न सक्दैनन् जो अहंकारी छन्। र स्वतन्त्र इच्छाको दुरुपयोगलाई बाइबलले घमण्ड भन्छ। परमेश्वरले दिनुभएको जो स्वतन्त्र इच्छा छ त्यसको दुरुपयोगलाई बाइबलले घमण्ड भन्छ अनि घमण्डीको विरोध गर्नुहुन्छ परमेश्वरले। संसारमा एउटा मात्रै त्यस्तो पाप छ जसलाई परमेश्वरले विरोध गर्नुहुन्छ, अथवा एउटा पापी छ भनौँ न, यदि घमण्डी तपाईँ म हो भनेदेखि हाम्रो विरोध घृणा गर्नुहुन्छ परमेश्वरले। तर संसारमा अरू कुनै पनि त्यस्ता पाप छैनन् जसले तपाईँ मलाई परमेश्वर कहाँ आउनुबाट रोक्न सक्छ घमण्ड बाहेक। यदि तपाईँले म पापी हुँ भन्न सक्नुहुन्न भनेदेखि तपाईँ र म भित्र अहङ्कार छ, घमण्ड छ, अनि घमण्डले जहिले पनि हामीलाई परमेश्वरबाट टाढा लैजान्छ। कसै अरूलाई दोष लाउन सजिलो हुन्छ, घमण्डी मान्छेले जहिले पनि अरूलाई दोष लाउँछ, आफ्नो गल्ती स्वीकार गर्दैन। किनभनेदेखि हामी आफ्नो पापलाई स्वीकार गर्न चाहँदैनौँ। यो हराएको पुत्र अथवा यो पिताको जीवनबाट उदाहरणबाट हामीले के देख्दैछौँ भनेदेखि पश्चाताप पहिलो खुड्किला हो, मगजमा आउने कुरा हो, तपाईँको दिमागमा आउने कुरा हो, तपाईँको मनमा लाग्ने कुरा हो कि म पापी हुँ। तर म पापी हुँ मात्रै भन्नुहुन्छ तर उठ्नुहुन्न, पाइला चाल्नुहुन्न। उदाहरणको लागि चाहिँ लोग्ने स्वास्नी बीचमा झगडा हुन्छ, कलह हुन्छ भनेदेखि, लोग्ने स्वास्नी बीचमा विश्वासघात छ भनेदेखि दुईजनाले स्वीकार गर्नुहुन्छ हामी पापी हौँ भनेर, तर मिलापतिर पाइला चाल्नुहुन्न भनेदेखि त्यो स्वीकार गराइले खासै फाइदा भएन। काम बिनाको विश्वास भन्छ त्यसलाई, त्यो मरेतुल्य विश्वास छ तर काम छैन, काम लागेन। यो छोराले पनि जब उसको दिमागमा लाग्छ म पापी हुँ, मेरो बाउले कति वास्तवमा माया गर्नुहुन्थ्यो मलाई, मेरो बाउ कति उदार व्यक्ति हो, मेरो बाउको महानता कति महान छ, मैले माग्ने बित्तिकै सारा सम्पत्ति मेरो हातमा दिनुभयो, मेरो बाउले मलाई वास्तवमा धेरै प्रेम गरेको थियो, मै नै दुष्ट भएर आज मैले जीवन बर्बाद गरेँ। आफूलाई उसले पापीको रूपमा स्वीकार गर्छ र परमेश्वरतिर पाइला चाल्छ र उठेर बाउ कहाँ जान्छ। पश्चाताप गर्ने व्यक्तिको जीवनमा परमेश्वरले अत्यन्तै ठुलो आशिष दिनुहुन्छ। र दुईजना व्यक्तिको उदाहरण मात्रै तपाईँको सामने राख्न चाहन्छु। बाइबल छ भनेदेखि तपाईँले पल्टाउँदा हुन्छ, सुन्नुभयो भने इजरायल अथवा इजरायल राज्य एकपटक दुई भागमा विभाजन भएको थियो, उत्तरी राज्य र दक्षिणी राज्य। अनि उत्तरी र दक्षिणी राज्यमा दुईवटा राजाहरू छन् जो सबैभन्दा दुष्ट राजाहरू छन् र यिनीहरू लामो समय राज्य गर्नेहरूमा पनि आउँछन्। उत्तरी राज्यमा एउटा दुष्ट राजा थियो, त्यसको नाम हो आहाब। अनि आहाबको दुष्टता ऊभन्दा अगाडिका र पछाडि त्यो राज्य गर्ने सबैभन्दा महान थियो भनेर पहिलो राजा 17, 16, 17, 18, 19, 20, 21 अध्यायसम्म तपाईँ पाउनुहुन्छ। आहाब एउटा दुष्ट राजा थियो र उसले त्यसपछि एकजना निर्दोष मानिसलाई मारेर उसको सम्पत्ति जफत गरेको बेलामा एउटा अगमवक्ताले गएर त्यसपछि तेरो जसरी तैँले नबोतको नाश गरेको छस् तेरो सबै मानिसको मन नाश गर्नेछु भनेर भन्दाखेरि त्यो डरलाग्दो अगमबाणी आएपछि त्यहाँ लेखिएको छ पहिलो राजा 21 अध्यायमा, आहाबले त्यसपछि लुगा च्यातेर भाङ्रा लगाएर खरानी हालेर उपवास बसेर आफैलाई पश्चाताप गर्न थाल्छ, डरायो त्यसपछि ऊ। र त्यहाँ लेखिएको छ, परमेश्वरले त्यो अगमवक्तालाई भन्नुहुन्छ, आहाबले आफैलाई नम्र तुल्याएको कारण अब मैले त्यसको जीवनमा ल्याउने विपत्तिहरू त्यसकै जीवनमा नभएर त्यो मरेपछि त्यसको सन्तानमा ल्याउनेछु, ताकि त्यसकै आँखाले यो दुष्ट कुरा त्यो दण्ड नदेखोस् भनेर। कारण त्यसले आफैलाई पश्चाताप गरेर नम्र बनाएको छ, दीन बनाएको छ। आहाब जस्तो दुष्ट राजाले अगमवक्ताले परमेश्वरको न्याय जब बताउँदाखेरि आहाब उपवास बसेर आफैलाई नम्र बनाउँछ, भाङ्रा लाउँछ, भन्छ मैले गल्ती गरेँ। र प्रभुले भन्नुहुन्छ त्यसले आफैलाई नम्र बनाएको कारण मैले ल्याउने दण्ड उसको दिनमा नभएर ऊ मरेपछि कमसेकम अलिकति भए पनि टार्नुभयो प्रभुले। त्यसपछि दोस्रो राजा यहुदाको राज्यमा सबैभन्दा महान दुष्ट राजा पनि आउँछ, मनश्शे। यी दुईवटा दुष्ट राजाहरू थिए। अनि मनश्शेले पनि परमेश्वरको यति महान विरोध, गौरव विरोध गर्दछ र मनश्शेलाई त प्रभुले दण्ड दिनुहुन्छ। उसको नाकमा नाथ्रे लाएर ऊँटलाई जस्तै तानेर यरूशलेमबाट उसलाई बेबिलोनमा कैदी बनाएर दासको रूपमा पुर्याइन्छ। र जब बेबिलोनमा दासको अवस्थामा जनावरको जीवन बिताउँदाखेरि मनश्शेले त्यहाँ भनेछ, उसले आफैलाई दीन र नम्र बनाएर परमप्रभुमा पुकारा गर्न थाल्यो र उसको बिन्ती परमेश्वरले सुन्नुभयो र मनश्शेलाई फेरि बेबिलोनबाट फर्काएर उसको राजगद्दीमा ल्याउनु भयो। त्यस्तो दुष्टलाई पनि जाबो आफूलाई नम्र बनाउँदै क्षमा दिने प्रभु, त्यसलाई त सत्यानाशै गर्नुपर्ने भन्ने मन लाग्छ। तर यहाँ के देख्दैछौँ मित्रहरू? एउटा छोरा जसले बाउको बेइज्जत गरेको छ, खानदानको बेइज्जत गरेको छ, वेश्यावृत्ति रन्डीबाजी गरेको छ, सारा सम्पत्ति उडाएको छ। त फर्केर आउँदाखेरि हेर्नुहोस् त बाउले के गर्नुहुन्छ? 20 पदमा, तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो, तर त्यो टाढै, धेरै टाढा छँदा, यो शब्दहरूको अर्थ छ धेरै टाढा छँदा। गाउँ समाजमा त तपाईँ टाढा टाढाको मान्छेलाई देख्न सकिन्छ, हावा पातलो हुन्छ, प्रदूषण हुँदैन, आँखा पनि तिखै हुन्छ र हामी टाढैबाट मान्छेलाई चिन्न सक्छौँ। त्यो धेरै टाढा छँदा त्यसका बाउले त्यसलाई देखे र तिनी दयाले भरिए। हेर्नुहोस् है मित्रहरू, जतिजना तपाईँलाई लागिरहेछ मलाई त प्रभुले सायद प्रेम गर्नुहुन्न क्या हो, म त अति नै पापी छु क्या हो, मैले त धेरै भुल गरिसकेँ क्या हो भन्नुहुन्छ भनेदेखि यसलाई हेर्नुहोस् त, यो जस्तो व्यक्तिलाई प्रभुले पिताको हृदयको चित्रण गर्दाखेरि भन्छ, त्यो धेरै टाढा छँदा त्यसका बाउले त्यसलाई देखे र तिनी दयाले भरिए। अनि बाउ पनि खालि दयाले मात्रै भरिएनन्, के गर्छन्? दौडेर गई त्यसलाई अँगालो हाले र त्यसलाई चुम्बन गरे। मनमा तपाईँलाई आफू पापी हुँ भन्ने लाग्यो र त्यसपछि तपाईँले आफ्नो पापबाट खुट्टा झिकेर परमेश्वरतिर जानुभयो भनेदेखि परमेश्वर तपाईँतिर दौडेर आउनुहुन्छ। किन अब तपाईँले पश्चाताप गर्नुभयो, पश्चाताप गर्ने बित्तिकै तपाईँको जीवनबाट पापको उपस्थिति हटेर गयो। जब पापको उपस्थिति हटेर गयो, कारण हरेक जसले पश्चाताप गरेर प्रभुलाई विश्वास गर्दछ ऊ पवित्र बन्दछ र ख्रिस्ट येशूद्वारा अब परमेश्वर तपाईँ कहाँ दौडेर आउन सक्नुहुन्छ। तपाईँ सुँगुर गनाएको भए पनि तपाईँलाई उहाँ अँगालो हाल्नुहुन्छ। तपाईँ कहिल्यै नमाजेको दाँत गनाइरहेछ तपाईँको अनुहारमा उहाँले चुम्बन खानुहुन्छ। परमेश्वरले यति धेरै प्रेम गर्नुहुन्छ मानिसलाई, तर मानिस चाहिँ त्यो परमेश्वरको प्रेमलाई नबुझेर, बाउको हृदयलाई नबुझेर, बाउले उसप्रति गरेको त्याग र तपस्यालाई नबुझेर आफ्नो स्वतन्त्र इच्छाको दुरुपयोगबाट स्वार्थ, अहंकार र अभिलाषामा गएको कारण महान परमेश्वरको प्रेमबाट वञ्चित छ। पापले हामीलाई परमेश्वरको प्रेम अनुभव गर्न दिँदैन। कुनै पनि पाप होस् त्यो हो, तपाईँले एकपटक ख्रिस्टलाई विश्वास गर्दाखेरि तपाईँको पाप क्षमा भए, तपाईँ स्वर्ग जाने व्यक्ति हुनुहुन्छ। तर जब व्यवहारिक पापमा तपाईँ फस्नुहुन्छ नि मित्रहरू, यो व्यवहारिक पापले पनि परमेश्वरको प्रेमलाई छेकिदिन्छ, अनुभव गर्नै दिँदैन। किनभनेदेखि जब जब म व्यवहारिक पाप गर्दछु तब तब म शैतानलाई मौका दिन्छु। जब जब शैतानलाई म मौका दिन्छु त्यसपछि शैतान त्यहाँ आउँछ र बस्छ र त्यसले मलाई धोका दिन्छ र भन्छ त पापी होस्, त अधर्मी होस्, त कुकर्मी होस्, त केही पनि गर्न सक्दैनस्, परमेश्वर तँलाई प्रेम गर्दै गर्दैन, त जस्तालाई कहाँ प्रेम गर्छ र तैँले गरेको प्रार्थना सुन्दै सुन्नुहुन्न परमेश्वर। एफिसी 4:27 पाप गर्ने मानिसले परमेश्वरलाई नभएर शैतानलाई मौका दिन्छ। अनि जब शैतानलाई तपाईँ मौका दिनुहुन्छ तब शैतानले तपाईँ र परमेश्वरको बीचमा त्यो धोकाको बार लगाइदिन्छ। अनि मण्डलीमा आउँदाखेरि पनि त्यो हृदय खुलेर हामी आउन सक्दैनौँ, घरेलु सङ्गतिमा जाँदा पनि हृदय खोलेर हामी जान सक्दैनौँ, प्रार्थना गर्दा पनि खै मेरो प्रार्थना त प्रभुले सुन्नुहुन्छ कि हुन्न भनेर सङ्कुचित भएर हामी परमेश्वरकोमा जान्छौँ। कारण पापले शैतानलाई ठाउँ दिन्छ, शैतानले हामीलाई धोका दिइरहेको छ। त्यो खुलेर हामी प्रभुको प्रेमलाई अनुभव गर्न सकिरहेको हुँदैनौँ। त्यसपछि जब त्यो बाउले आफ्नो छोराले पश्चाताप गर्ने बित्तिकै शैतान तपाईँको जीवनमा ठाउँ पाउँदैन। हेर्नुहोस्, पश्चाताप खालि मनमा सोचेर मात्र होइन, पाइला टेक्नु पर्यो। उदाहरणको लागि यहाँ कतिपय मैले बाहिर बस्दा अथवा यहाँ आउँदा पनि धेरैजना जवान जवानीबाट एउटा इमेल पाउँछु, मेसेज पाउँछु, भन्छ पास्टर बुवा म त अश्लील कुरामा फसेँ, म के गरौँ? आजको संसारमा यो त सजिलै तपाईँको मोबाइल फोनमा, कम्प्युटरमा, पत्र पत्रिकामा यो अश्लील कुराहरूले मानिसको दिमागमा किरा लागिसकेका छन्। अनि धेरैले मलाई जवाब, अनि मैले एक दुईवटा त्यस्तै वचन प्रचार गरेको कारण त्यो वचन हजारौँ मान्छेले सुनेर उनीहरूले भन्छन् त्यसले मलाई सहायता गर्यो, म के गरौँ? अनि मैले भन्ने गर्छु, तपाईँ साँच्चै पश्चाताप गर्न चाहनुहुन्छ भनेदेखि उठ्ने कुराको यो उठ्यो सुँगुरको खोरबाट। यदि कोही व्यक्ति अश्लील कुरामा फसेको छ भनेदेखि यदि त्यो त्यहाँबाट उसलाई त गिल्टी के भन्छ, दोषी भावना त हुन्छ, ओ प्रभु म माफ गर्नुहोस्, म पश्चाताप गर्छु भन्छ, तर उठ्न चाहिँ चाहँदैन। कसरी उठ्ने त भन्दाखेरि म धेरैलाई सोध्दा तपाईँको मोबाइल फोन फुटाइदिनुहोस्।
यदि साँच्चै पापबाट तपाईँ छुटकारा हुन चाहनुहुन्छ भनेदेखि यदि त्यो मोबाइल फोनबाट शैतानले चलाउँदैछ भने त्यो मोबाइल फोनै फुटाइदिनु, बरु फोनै बिना परमेश्वरसँग समय बिताउनुहोस्। यदि परमेश्वरमा तपाईँ साँचो प्रेमलाई अनुभव गर्न चाहनुहुन्छ भनेदेखि यदि कम्प्युटरको समस्या भने कम्प्युटर फुटाइदिनुहोस्। त्यस्तै किसिमले अरू कुनै पाप छन् तपाईँको जीवनमा जसले यो प्रभुले गर्नुभएको प्रेमलाई अनुभव गर्नुको सट्टामा दोषाइरहन्छ तपाईँलाई भने के चाहिँ काम गर्नुपर्ने हो? कसैलाई क्षमा दिन सक्नु भएको छैन भनेदेखि गएर भन्नुहोस्, माफ गर्नुहोस् मलाई, पाइला चाल्नुहोस्, मैले तपाईँलाई क्षमा दिन सकेको थिएन अहिलेसम्म भन्दाखेरि त्यो चाहिँ उठ्नुपर्ने। जब तपाईँ उठ्नुहुन्छ नि आफ्नो सुँगुरको खोरबाट, परमेश्वर आफ्नो सिंहासन छोड्नुहुन्छ तपाईँको लागि, परमेश्वर आफ्नो वैभवलाई छोड्नुहुन्छ। अनि त्यही कुरो पावल भन्छ, येशू ख्रीष्टले सारा वैभवलाई त्यागेर, स्वर्गको महिमालाई त्यागेर, आफूलाई रित्याएर तपाईँहरू मेरो लागि क्रुसलाई अँगाल्नु भयो। त्यो हो परमेश्वरको प्रेम। अनि त्यस्तो महान प्रेमलाई सानातिना कुराले आज हामीलाई धोका दिइरहेको छ। त्यति मात्र होइन, बाउले के भन्छ 21 पदमा, छोराले तिनलाई भन्यो, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो भने नि योग्यको छैन भनेर उसले जे जे भन्न चाहेको थियो त्यो भन्नै सकेको छैन। तुरन्तै 22 पदमा बाउले के भन्छ, तर बाउ चाहिँले उसले आफ्नो पूर्ण पश्चातापै गर्न पाएको छैन त्यहाँनिर। कारण ऊ उठ्नु र बाउ कहाँ जानु उसको मुखबाट निस्केको शब्दभन्दा महत्त्वपूर्ण काम थियो। उसले भन्नै पर्दैन म त यस्तो उस्तो बाउलाई त्यसको सर, किनभने छोरा उठ्यो पापबाट उसले पश्चाताप गरेर बाउतिर आफ्नो पाइला चालेको कारण बाउलाई थाहा भयो यो मेरो छोरा अब साँच्चै मलाई प्रेम गर्न आएको छ, यसले साँच्चै आफ्नो हृदयबाटै बाउतिर फर्केको छ भन्ने कुरो थाहा पाएको कारण मलाई तपाईँको नोकर बनाउनुहोस् भन्न पनि पाएन उसले त्यसपछि। कारण हामीलाई परमेश्वरले नोकर बनाउन बोलाउनु भएको होइन। हेर्नुहोस् त यहाँ, त्यसले त मलाई नोकर बनाउनुहोस् भनेर फर्किँदा आउँदै थियो। कतिपल्ट हामी त्यस्तै गर्छौँ, प्रभु म त साह्रै पापी, म अधर्मी, मलाई त कमसेकम एउटा तपाईँको घरको द्वारपाले मात्रै बनाउनुहोस् भन्ने पनि त्यो प्रार्थना हामी गर्छौँ कतिपटक। तर परमेश्वर त्यस्तो होइन। पश्चाताप गर्ने आफ्ना सन्तानलाई उहाँले कहिले पनि दास र नोकर होइन, सन्तान र उत्तराधिकारी बनाउनुहुन्छ। हेर्नुहोस् त त्यहाँ बाइबल के भन्छ, तर बाउ चाहिँले आफ्ना कमराहरूलाई भने झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदेऊ। उसको आङमा लुगा पनि छैन, ऊ नाङ्गै छ होला अथवा कट्टु मात्रै छ होला, फाटेको गन्जी थियो होला, सुँगुर गनाएको त्यो पनि। लाज र शरम, जब तपाईँको शरीरमा सुहाउँदो किसिमको लुगा हुँदैन त्यसले हामीलाई शर्मिन्दा बनाउँदछ, पापले हामीलाई लाजमा पार्दछ। र पहिलो मानिसलाई पनि जब पाप गर्दाखेरि पहिलो पटक उसलाई आफूलाई नाङ्गै देख्यो, लाज र शरम उसमा आउँदछ र त्यसपछि आफैले पातका लुगा सिलाउने प्रयास गर्दछ। र परमेश्वरले त्यसलाई यति धेरै प्रेम गर्नुभयो, एउटा पशुको बलि दिएर पशुलाई मारेर त्यो पशुको छालाको लुगा लगाएर तिनीहरूको नग्नतालाई, तिनीहरूको लाज र शरमलाई छोपिदिनु भयो। र जब आज कलवरी क्रुसमा येशूले त्यो पापको बलि आफै हुनुहुन्छ, जब एउटा पापी पश्चाताप गरेर येशू कहाँ आउँदछ, उसलाई प्रभुले के पहिराउनुहुन्छ रे? धार्मिकताको पोसाक। तपाईँको नग्नतालाई आफ्नो धार्मिकताले पहिराइदिनुहुन्छ। यहाँ चाहिँ के भन्छ, बाउले चाहिँ उसको निम्ति पोसाक ल्याएर त्यसलाई पहिराइदेऊ, त्यसको नग्नतालाई ढाकिदेऊ, त्यसको लाज अनि शरमलाई अब मानिसले देख्न पाउने छैनन्, किन त्यो मेरो सन्तान हो, त्यसको निम्ति मैले उत्तम पोसाक तयार गरेको छु। परमेश्वरको प्रेम तपाईँको लागि, मेरो लागि मित्रहरू, तपाईँले यो परमेश्वरलाई साँच्चै हृदयबाट चिन्नुभयो र आफ्ना पापलाई छोडेर, आफ्नो घमण्डलाई छोडेर, आफ्नो रिसलाई छोडेर भन्नु कि म पापी हुँ, म त परमेश्वरको प्रेमको लायक त होइन भनेर जब तपाईँ प्रभुतिर आउनुहुन्छ, परमेश्वर तपाईँलाई धार्मिकताको पोसाकले पहिराउनुहुन्छ, इज्जत प्रभुले दिनुहुन्छ, लुटिएको सम्मान, खोसिएको इज्जत पनि प्रभुले फिर्ता गर्नुहुन्छ। यस कारणमा हामीहरू चान्चुने मानिसहरू होइनौँ, हामी संसारका मानिसले हेला गर्ने खालका मानिसहरू होइनौँ। हामीलाई देखेर संसारका मानिसहरू त्रसित हुनेछन्, हाम्रो विरुद्धमा बोल्न डराउनेछन्। जसरी हिजो अस्ति एउटाले ती सातजना भाइ बहिनीहरूको जीवनमा उजुरी हालेको छ, त्यस्ता उजुरी हाल्ने मानिसहरू रात सपनामा त्रसित बन्नेछन्। उनीहरूलाई निन्द्रा लाग्ने छैन, भोक लाग्ने छैन, जबसम्म उनीहरूले आफ्नो पापको पश्चाताप गरेका छैनन्। किनभने हामी तपाईँ त वास्तविक परमेश्वरका सन्तान भएको कारण परमेश्वरले हामीलाई धार्मिकताको पोसाकले पहिराउनु भएको छ। हाम्रो सम्मान, हाम्रो इज्जत प्रभुले फर्काउनु भएको छ। संसारका मानिसले हामीलाई हेला गर्ने होइन, हामीलाई उनीहरूले इज्जत दिनेछन्। तर हाम्रो सुँगुरको खोरबाट हामीले पाइला चाहिँ बाहिर निकाल्नुपर्छ, उठ्नुपर्छ, पापको स्थानबाट लाग्नुपर्छ परमेश्वर। त्यसपछि के हुन्छ?
त्यसलाई वस्त्र ल्याएर पहिराइदियो, त्यसको हातमा औँठी। औँठी कति महत्त्वपूर्ण कुरा हुन्छ, हामी सबैजनाले प्रायः औँठी लाउँछौँ। मेरो त विवाहको औँठी थियो, त्यो पनि यो औँलाको गाँठा दुख्न थालेपछि नसकेर अहिले निकालेर राखिरहेको छु। अनि यो औँठी निकाल्दा कति गाह्रो भएको थियो, निकाल्नै नसकिने। अनि बुढे भन्थ्यो, होइन यति टाइट छ भन्दा भन्दै किन चाहिँ ननिकालेको भन्दाखेरि त तिमीलाई म कति प्रेम गर्छु भन्ने कुरा देखाउनको लागि हो। म मर्दाखेरि पनि यो मान्छेले ननिकालेर म लासैसँग यो गाडोस् भन्ने चाहेको थिएँ, तर यो हड्डी दुखेर नसकेर निकाल्नै पर्ने भयो। औँठीमा अधिकार हुन्छ। त्यति बेलाको चलनमा त राजा रजौटाहरूले, सम्राटहरूले, त्यसपछि ठुल्ठुला यी धनाढ्य व्यक्तिहरूले औँठा छाप बनाए, उनीहरूको औँठाको छाप हुन्थ्यो। औँठा भनेको त्यतिखेर, अहिले चाहिँ औँठा भने हामी ल्याप्चे लाउँछौँ, त्यो साँच्चै औँठीको छाप लगाउनु पर्दथ्यो। त्यो अधिकार छ त्यसमा चाहिँ। यो चाहिँ नोकर होइन। जब छोरा बाउले भन्छ त्यसको हातमा औँठी लगाइदियो भन्दाखेरि उसको निम्ति तयार पारिएको अधिकार पूर्ण औँठी बाउले लगेर उसको हातमा लागिदिन्छ। जब तपाईँ ख्रीष्ट येशूमा आउनुहुन्छ, आफ्ना पापबाट फर्केर प्रभु म तपाईँको छोरा छोरी हुँ भन्दाखेरि प्रभुले त्यो अधिकार दिनुहुन्छ। तपाईँ परमेश्वरबाट अधिकार प्राप्त व्यक्ति, सन्तान हुनुहुन्छ। र अब चाहिँ ऊ नोकर जस्तो नभएर खेतमा गएर खेतालाहरूलाई काम अराउने, फेरि पहिलाको भन्दा पनि उच्च स्थानमा आउँछ अहिले ऊ। अब यति धेरै प्रभुले प्रेम गर्नुहुन्छ। त्यो लायकको त छैन त्यो छोरा, त्यसलाई दिन खालको हो र ऊ व्यक्ति चाहिँ त्यसलाई उत्तम पोसाक दिनु, त्यो अधिकारपूर्ण औँठी दिने खालको व्यक्ति हो त ऊ? होइन। ऊ त नोकर पनि बन्न लायकको व्यक्ति होइन। तर जब उसले पश्चाताप गर्दछ, आफ्ना बाउले गरेको प्रेमलाई पूर्ण रूपले अनुभव गर्दैछ। फेरि म भन्छु, प्रभुले ऊ वेश्यालयमा जाँदा पनि प्रेम गर्नुहुन्थ्यो, सुँगुरको चारा खाँदा पनि प्रेम गर्नुहुन्थ्यो, उसले मेरो सम्पत्ति दिनुहोस् भनेर बाउको विरोध गर्दा पनि प्रभु उसलाई प्रेम गर्नुहुन्थ्यो। तर त्यो व्यक्तिले चाहिँ परमेश्वरको प्रेम अनुभव गर्न सकेन, किनभनेदेखि उसमा पाप थियो, अहङ्कार थियो, घमण्ड थियो। तर जुन दिन उसले आफ्ना पापलाई चिन्दछ, जुन दिन उसले आफ्नो अहङ्कारलाई त्यागेर नम्र हुन्छ, त्यो दिन उसले बाउको प्रेमलाई छत्ता छुल्ल भएको देख्छ, पोखिएको देख्छ। उसलाई पुगेर मात्र ऊभन्दा उब्रेर कता कता पोखिएको प्रेम अनुभव गर्दछ। त्यस्तो प्रेम हामीलाई गर्नुहुन्छ परमेश्वरले। तर क्रिस्चियनहरू कतिपटक हामी परमेश्वर भन्ने बित्तिकै खालि त्यो डाँडाको पहिला पहिला पुजेको देउता जस्तै ठान्छौँ, कि त डर त्रासमा बाँचेर हुन्छौँ। मण्डली गएन भने त प्रभुले सराप्ने हो कि, अनि यो धर्म लिएपछि त फाप छ रे, अनि फापेन रे। तेरिका यो महान परमेश्वर जसले तपाईँ र मलाई यति व्यक्तिगत हिसाबले प्रेम गर्नुहुन्छ। अनि एउटा कुरा, यदि तपाईँ साँच्चै प्रभुलाई प्रेम गर्ने मान्छे हो भनेदेखि मण्डलीमा आउँदाखेरि हात उचालेर हामी प्रशंसा गर्छौँ नि, त्यो त रमाइलो एकदमै उत्तम समय हो। तर त्योभन्दा पनि अझ मिठास त्यति बेला आउँछ जब तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ आफ्नो कोठामा कोही तपाईँको छोराछोरी श्रीमती कसैले पनि देखेको छैन, त्यो बेलामा जब तपाईँ हात उचालेर त्यो बेलामा ख्रीष्ट येशू सँगसँगै एक्लै तपाईँ परमेश्वरको उपस्थितिमा रमाउने व्यक्ति हो भनेदेखि बल्ल तपाईँ परमेश्वरको प्रेम बुझ्ने मानिस हो। यहाँ अगुवाई गर्ने भाइले जबरजस्ती उचाल्नुहोस् तपाईँको स्वर, उचाल्नुहोस् तपाईँको स्वर भन्दाखेरि चाहिँ त्यो स्वर उचाल्नु वास्तविक प्रेम अनुभव गरेको छैनौँ। तर एक्लै हुँदाखेरि जब तपाईँको यो प्रभुको स्वर उचाल्नुहोस् भने घाँटीबाट निस्कने स्वर होइन कि पेटबाट निस्कने स्वर, भित्र अन्तस्करणबाट निस्केको स्वरले जब तपाईँ प्रभुलाई भन्नुहुन्छ धन्यवाद प्रभु, यो छोराले आफ्नो बाउको सम्मान कसरी गर्दैछ होला अहिले, त्यो चाहिँ परमेश्वरको प्रेम बुझेको मानिसले गर्न सक्छ। त्यसकारण हरेक विश्वासीहरूले व्यक्तिगत एक्लै एक्लै जीवनमा प्रभुसँग समय बिताउनु पर्ने हुन्छ, आराधना गर्नुपर्ने हुन्छ प्रत्येक दिन। त्यो वर्षमा एकचोटि होइन, तपाईँ प्रत्येक दिन एक्लै हुँदाखेरि, प्रभु र तपाईँ मात्रै हुँदाखेरि सायद त्यहाँ स्वर्गदूत आउन सक्छ, नत्र तपाईँ र प्रभुसँग त्यो घनिष्ठ सम्बन्धमा रमाउनुहुन्छ, रुनुहुन्छ, कराउनुहुन्छ, टाउकोमै टेक्नुहुन्छ भने पनि कसैले देख्दैन त्यहाँ, तर प्रभुको प्रेम बुझ्ने मौका त्यहाँ मिल्दछ। त तेस्रो कुरो के हुन्छ? उसलाई अधिकार मात्र नभएर के गरेर खुट्टामा के लगाइदियो? जुत्ताले के देखाउँछ हामीलाई? नयाँ नियममा जुत्ताको परिभाषा दिएको छ। पावलले हात हतियार धारण गर्दाखेरि जुत्ताको काम के बताएको छ? सुसमाचारको तयारीको जुत्ता। छोराले अब बाउको सामनेमा आउँदैछ, परमेश्वरको सामने आउँदाखेरि उसले भन्छ मलाई नोकर बनाउनुहोस्, तर बाउले धार्मिकताको पोसाक र आत्मिक अधिकार र सुसमाचारको जुत्ता उसलाई भन्दैछ, छोरा अब तैँ आफ्नो सम्पत्तिको रेखदेख गर्न जा।
जुत्ता लाएर आफ्नो व्यवसाय पेसा, त मेरो उत्तराधिकार, त मेरो छोरा होस्, अब तैँले काम गर्नुपर्छ, तेरो पेसा छ, तेरो व्यवसाय छ, तेरो धन्दा छ, गएर काम गर। र तपाईँ र म जसले ख्रिस्ट येशूलाई विश्वास गर्दछौँ, अब हाम्रो खुट्टामा जुत्ता लाउनुको मतलब परमेश्वरले तपाईँ र मलाई गर्नुभएको प्रेमलाई लगेर अरूलाई पनि बताउनु, इज्जतका साथ, नाङ्गै खुट्टामा खाली खुट्टामा होइन, परमेश्वरको सुसमाचारको शक्तिमा, तपाईँको आफ्नो शक्ति र तागत बलमा होइन, तर प्रभुको सुसमाचारको शक्तिमा। म पापी थिएँ, म दुष्ट थिएँ, तर प्रभुले मलाई प्रेम गर्नुभयो। तपाईँले पनि पश्चाताप गर्नुभयो भनेदेखि तपाईँको लाज अनि शरम गुमेको नाम इज्जत पनि प्रभुले फिर्ता दिन सक्नुहुन्छ। हारेको र अधिकारहीन जीवन थियो भनेदेखि प्रभुले तपाईँलाई अधिकार दिन सक्नुहुन्छ। र कुनै काम थिएन, जिन्दगीको उद्देश्य थिएन, तपाईँ के को लागि बाँचेको तपाईँलाई थाहा थिएन भन्दाखेरि प्रभुले तपाईँलाई सुसमाचारको जुत्ता हालेर तपाईँको जीवनमा उद्देश्य थपिदिनुहुन्छ। त्यो प्रेम गर्ने परमेश्वर आज हाम्रो बिचमा हुनुहुन्छ। प्रभुले त्यति धेरै तपाईँलाई प्रेम गर्नुहुन्छ। यो व्यक्तिलाई तपाईँले याद गर्नुहोस्, यो लायकको थिएन, तपाईँहरूमा पनि कोही पनि लायकका छैनौँ यहाँनिर, तर प्रभुले सित्तैमा हामी अयोग्य हुँदाहुँदै प्रभुले हामीलाई प्रेम गर्नुभएको छ। फरक यति मात्रै कि हामीले स्वीकार गर्नुपर्छ, म अयोग्य मानिस हुँ, म नालायक हुँ, म पापी हुँ, म अरू कसैलाई दोष दिनँ, म मात्र दोषी हुँ। मेरो वास्तविक महत्त्वपूर्ण जिम्मेवारी यहाँनिर छ कि मैले आफ्नो घमण्डको कारण प्रभु तपाईँको प्रेम गुमाएँ, तपाईँको विरुद्धमा गएँ, मलाई माफ गर्नुहोस् भनेर तपाईँले पाइला मात्र चाल्नुहोस् प्रभुतिर, उहाँ आफ्नो सिंहासन छोडेर दौडेर आउनुहुन्छ। हामी जस्तो सुकै गनाउने र शर्मिन्दा आशाहीन व्यक्ति किन नहौँ, प्रभुले हामीलाई उच्च स्थानमा राख्नुहुनेछ। त्यो प्रेम पापीले तब मात्रै बुझ्छ जब पश्चाताप गरेर आफ्नो पाइला पितातिर लाउँदछ। तर दुःख लाग्दो कुरो मित्रहरू, त्यति मात्र होइन, दुःख लाग्दो कुरो त्यहाँ यस्ता विश्वासीहरू पनि छन् जो सुँगुरको खोरमा छैनन्, पितासँगै छन्, दरबारमै छन् र पनि पिताको प्रेमलाई अनुभव गर्न सकिरहेका छैनन्। त्यो चाहिँ हो जेठो दाईको अवस्था। हेर्नुहोस् त, जेठालाई के भयो? जेठो अब जब अहिले छोरा फर्केर आएको त्यहाँ घरमा चाहिँ त्यो दरबारमा चाहिँ रमाहट हुँदैछ। जेठो कहाँ छ? 25 पदमा हेर्नुहोस् त। त्यस बेला तिनको जेठो छोरो खेतमा थियो। खेतमा के गर्छौँ? के गर्छौँ हामी? सुत्न जान्छौँ खेतमा? मेहनत गर्न, परिश्रम गर्न, काम गर्न, गोडमेल गर्न। अनि यो जेठो छोरो चाहिँ मेहनती छ, एकदमै काम गर्दैछ, बाउको उत्तम छोरा बन्न चाहन्छ, बाउले उसलाई प्रेम गरेको चाहन्छ, बाउले उसलाई स्याबासी दिएको चाहन्छ। त्यसकारण ऊ घरमा रमझम छ, के के भइरहेछ, ऊ चाहिँ मेहनत गरिरहेछ, खेत खनिरहेछ, रोपिरहेछ, काटिरहेछ। अति सही नसक्नु भएपछि कोही कोही त नोकरहरू पनि सायद घरतिर गयो होला नि, निकै त्यहाँको बाजा गाजा बजेको गान बाजा सबै सुन्दाखेरि उसलाई के चाहिँ भएछ त्यहाँ भनेर नजिक आएर सोद्धाखेरि त भित्र चाहिँ गएको छैन। नोकरलाई सोध्छ के हो यो रमझम भन्दाखेरि त नोकरले भन्छ तपाईँको भाइ फर्केर आउनुभयो। ऊ व्यस्त थियो र जब उसलाई थाहा हुन्छ भाइ फर्केर आएको र बाउ त्यहाँ रमाइरहेछ, उसलाई के हुन्छ? रिस उठेर आयो, रिस। त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। त्यसले त्यसलाई भन्यो तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तपाईँ तिनलाई सकुशल र स्वस्थ फर्की आएको भेट्टाउनु भयो। तर त्यो रिसायो। यहुदीहरूले येशूलाई आरोप लाउँदै थिए, यो त पापीलाई स्वीकार गर्छ भनेर। यिनीहरू रिसाएका थिए। अनि त्यसलाई प्रष्ट पार्न प्रभुले यो उखान भन्दै हुनुहुन्छ। कारण यहुदीहरू धर्म कर्म गरेर परमेश्वरको प्रेम प्राप्त गर्न खोजिरहेका थिए, व्यवस्था पालन गरेर प्रभुलाई रुझाउँदै प्रयास गर्दै, अर्थात् यस्तो थियो कि परमेश्वर खुसी होस् नहोस् तर आफूले आज्ञा पालन गरेको छ भने त्यसैमा ढुक्क। मैले अब शबतको दिन मानेको छु, दशांश दिएकै छु, गर्नुपर्ने काम गरेको छु, नगर्ने गरेको छैन। आज्ञा पालनमा सीमित ती यहुदीहरू थिए। र कतिपटक हामी ख्रिस्टमा विश्वास गर्ने मानिसले पनि परमेश्वरको प्रेमलाई अनुभव गर्नको लागि रीतिविधि र आज्ञा पालन गर्दाखेरि हुन्छ कि भनेर हामी पनि त्यस्तै प्रकारको धोकामा पर्न जान्छौँ। मैले यो गरेको छु, मैले त्यो गरेको छु भनेर धेरै पटक यहाँ त धेरै पास्टर प्रचारक बाहिर बाहिरतिर हिँड्ने डुल्ने वक्ताहरूले पनि त्यही भन्छन्, मैले त यस्तो गरेको थिएँ, मैले यस्तो गरेको थिएँ, मैले यति सपना देखेको छु, मैले यति दर्शन देखेको छु, मैले यति अगमबाणी बोलेको छु, मैले यतिलाई निको पारेको छु।
अनि त्यस्तो सुनेपछि विश्वासीलाई पनि लाग्छ, हो क्या, यही मान्छेलाई मात्रै प्रभुले प्रेम गर्दो रहेछ, ममा त केही पनि छैन, न त निको पारेको छु कसैलाई, न दर्शन देखेको छु, न त अगमबाणी बोलेको छु, न केही गरेको छु, त्यसकारण मैले पनि त्यही गर्नु पर्यो क्या, म पनि जानु पर्यो क्या यसको पछि। अनि उनीहरू उपवास बस्न थाल्छन्, अनि त्यसपछि उनीहरू भेटी दशांश दिन थाल्छन्, अनि तिनीहरू सुसमाचारको काममा जान्छन्, कामै छोडेर त्यसपछि मण्डलीमा व्यस्त हुन्छन् परमेश्वरको प्रेम कमाउनको लागि। यो जेठो छोरा व्यस्त छ र एउटा भाइ जो दुष्ट थियो, पापी थियो, त्यसलाई पिताले गरेको प्रेम देखेपछि त्यसलाई सहनै भएन, अनि ऊ रिसाउन थाल्छ। मण्डलीमा जो विश्वासीहरू रिसाउँछन् नि, उनीहरू जेठो भाइको खतरामा छन्। रिस हानिकारक तत्त्व हो। त्यसै कारण बाइबलले भन्छ, रिस गर पाप नगर, यसले पाप गर्न लाउँछ। रिसले पापका धेरै ढोकाहरू खोलिदिन्छ। यो व्यक्तिले आफ्नो भाइलाई र बाउलाई अझै चिनेको छैन। त्यो रिसा 28 पदमा, र भित्र जान मानेन। यस्तो मण्डलीमा म जान्न, त्यहाँ त दिदीबहिनीहरूले टाउको छोप्दैनन्, पास्टरले टाई लाउँदैन, गीत गाउनेहरूले के गर्दैनन्, रीतिविधिमा बढी जोड दिनेहरू यहाँ धेरै छन् हिजो आज। यसले भित्र जान मानेन, बाउको रमाहटमा, बाउको प्रेममा ऊ रमाउन सकिरहेको छैन। तर हेर्नुहोस् है, बाउको हृदय अघि फेरि पनि यहाँनिर कान्छो छोरो पनि महत्त्वपूर्ण होइन, जेठो पनि महत्त्व होइन, महत्त्वपूर्ण को हो? पिता। पिताको हृदय हेर्नुहोस् त, एउटा पापी पश्चाताप गरेर आउँदाखेरि पिता दौडेर जान्छ। अर्को स्वधर्मी, यसलाई चाहिँ स्वधर्मी, सेल्फ राइचस, आफूलाई धर्मी भन्ठान्ने एउटा स्वधर्मी भित्र आउन मानिरहेको छैन। बाउ के गर्नुहुन्छ? बाहिर जानुहुन्छ। पिताको हृदय, परमेश्वरले पापीलाई र स्वधर्मीलाई पनि बराबर प्रेम गर्नुहुन्छ, किनभने पिताको नजरमा दुइटै पापी हुन्। स्वधर्मी पनि पापी हो, पापी त पापी नै भइहाल्यो। पितालाई नचिन्ने मानिस, पिताको प्रेमलाई अनुभव गर्न नसक्ने मानिसले आफैले धर्म कर्म गरेर स्वर्ग जान थाल्छ, त्यसलाई त झन् थाङ्ना भन्छ। हाम्रा आफ्ना धर्म कर्म परमेश्वरको नजरमा त थाङ्ना, गनाउने, घिनलाग्दे कुराहरू। कमसेकम यो सुँगुरको चारो खाने मान्छेको जीवनमा थाङ्ना थिएन, नाङ्गै थियो। तर यो जेठोको त थाङ्नाहरू धेरै छन् त्यसको जीवनमा। आफैले मेहनत गरेर, खेतबारीमा मेहनत गरेर बाउले मलाई माया गर्छ कि भनेर बाउको प्रेम कमाउन खोजिरहेछ। बाउको हृदय चिनेको छैन अहिलेसम्म, किनभने बाउसँग यसले समय बिताएकै छैन। ऊ खेतमै व्यस्त छ, नोकरहरूसँगै व्यस्त छ, बाउसँग उसले समय बिताएकै छैन। बाउलाई गएर सायद उसले कहिले सोधेको पनि छैन होला, बाउ म के गरौँ भनेर। ऊ आफ्नै मेहनतमा बाउलाई खुसी पार्न खेतमा काम गर्छ। त्यति मात्र उसले भन्छ पनि तल गएर, हेर्नुहोस् त 29 पद, तर त्यसले बाउलाई भन्यो, हेर्नुहोस् यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिल्यै उल्लङ्घन गरिनँ। आज्ञा पालन, नियम कानुन, रीतिविधि कहिल्यै उल्लङ्घन गरेन। तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि दिनु भएन। यो चाहिँ व्यस्त छ, रिसालु छ र रित्तै छ। राम्रोसँग विचार गर्नुहोस्, यो खेतमा व्यस्त छ, रिसले भरिएको छ, रित्तै छ, एउटा पाठो पनि उसको छैन हातमा, कहिले उसले खुसी मनाउन पाएन। स्वधर्मीपनाले पनि हामीलाई जसरी दुष्ट कर्मले परमेश्वरको प्रेमबाट वञ्चित गर्छ, त्यसरी नै स्वधर्मीपनले पनि हामीलाई रित्तै बनाइदिन्छ। त्यति मात्र नभएर तल हेर्नुहोस् त, तर तपाईँको यो सम्पत्ति बेस्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशुमा त्यसको निम्ति मार्नुभयो। अब हेर्नुहोस् है, 31 पदमा हेर्नुहोस् त, यो बेकुबलाई बाउले सम्झाउँदैछ र बाउले भन्छ, तब तिनले त्यसलाई भने, छोरा तँ त मसँग सधैँभरि छँदैछस्, त त नजिकै छस् मसँगै। ऊ यति नजिक छ तर उसले आफ्नो बाउलाई चिनेको छैन। ऊ यति परमेश्वरको नजिक छ, परमेश्वरको प्रेमलाई उसले चिनेको छैन। किनभनेदेखि ऊ आफ्नो धर्म कर्ममा विश्वास गर्दैछ, आफ्नो असल कुराहरूमा विश्वास गर्छ, आफूले गर्ने काममा विश्वास गर्छ। अनि त्यति मात्र नभएर बाउले के भन्नुहुन्छ, अनि मेरो सबै सम्पत्ति तेरै हुन्। अब हेर्नुहोस् है, बाउले भन्दैछ मसँग जे छ सब तेरा हुन्। अनि छोराले भन्छ तपाईँले मलाई एउटा पाठो पनि दिनु भएन। परमेश्वर हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ मित्रहरू। तपाईँहरूमा त्यो जेठो छोरा जस्तो स्वधर्मी, रिसालु, अधन्यवादी भए पनि, कान्छो छोरा जस्तो व्यभिचारी, दुष्ट, जुवाडे भए पनि, यदि हामी बाउतिर आयौँ भनेदेखि हामी बाउको प्रेमलाई अनुभव गर्न सक्नेछौँ, बाउले गरेको प्रेम बुझ्न सक्नेछौँ। यो जेठो छोराले त बुझेको बुझेन, कथामा प्रभुले केही पनि भन्नुहुन्न, सायद यो भित्र जान मानेन। कतिपटक स्वधर्मीपनले हामीलाई परमेश्वरबाट सदाको लागि टाढा पनि बनाउन सक्छ। पापले बरु हामीलाई परमेश्वरबाट धकेल्छ, स्वधर्मीपनले सदाको लागि हामीलाई परमेश्वरबाट अलग पनि पार्न सक्छ। त्यस किसिमले तपाईँको सामनेमा मैले के भन्न खोजेको छु भनेदेखि, यदि तपाईँ रित्तै हुनुहुन्छ, यदि तपाईँ रिसालु व्यक्ति हो, असन्तुष्ट व्यक्ति हो, कहिले पनि तपाईँको मनमा शान्ति छैन, कहिले पनि तपाईँलाई आराम छैन भने सायद तपाईँले पनि पिताको प्रेमलाई चिन्नु भएको छैन, आफ्नो अहङ्कारलाई छोड्नु भएको छैन। यो जेठो छोराले पनि यदि उसमा बुद्धि थियो भनेदेखि अब त खुट्टामा के अरे बाउको खुट्टामा टाउको राखेर बुवा मलाई माफ गर्नुहोस्, मैले त तपाईँलाई चिन्नै सकेको रहेनछु, मैले त सोचेँ तपाईँ त खालि एउटा निरङ्कुश शासक जस्तो मात्रै, मैले त सोचेँ तपाईँ खालि हामीलाई दास बनाउन चाहनुहुन्छ, मलाई थाहै थिएन तपाईँ त हामीसँग रमाइलो गर्न चाहनुहुन्छ। तर जेठो छोरालाई त्यो कहिल्यै अनुभव भएन। उसले चाहेको भए त दिनदिनै त्यहाँ भोज भतेर हुन सक्दो रहेछ बाउसँग, बुवा आज हामी रमाइलो गरौँ, बुवा आउनुहोस्, हामी हाम्रो सम्पत्ति छ जे जे छ तपाईँले मलाई दिनुभएको छ, हामी सबै सङ्गति गर्दै रमाइलो गर्दै जीवन बिताउँ भन्न सक्थ्यो। तर उसले बाउको प्रेमलाई नजानेको कारण दास भएर बस्यो, नोकर जस्तै भएर बस्यो। अनि एउटा छोरो जो काम नलाग्ने नालायक थियो, उसले भन्छ मलाई नोकर जस्तै बनाउनुहोस् भन्दाखेरि त बाउले उसलाई उच्च स्थानमा राख्नुहुन्छ। पश्चातापले हामीलाई यति धेरै परिवर्तन गरिदिन्छ, हामीलाई अन्धकारबाट ज्योतिमा, नरकबाट स्वर्गमा, मृत्युबाट जीवनमा, हारबाट विजयमा, बेखुसी दुःख र कष्टबाट आनन्द र रमाहटको जीवनमा प्रभुले ल्याउँछ। यो चाहिँ हो परमेश्वरले हामीलाई गर्नुहुने प्रेम। अनि यो प्रेमलाई बुझ्न सकोस् भनेर पावलले गरेको प्रार्थनाका दुई तीन पद राखेर म बन्द गर्न चाहन्छु। मैले समय धेरै लिइसकेँ। एफिसीको किताबको 18 अध्याय पढ्नुहोस् त। परमेश्वरको प्रेमलाई कतिपटक हामीले नबुझेको कारण पावलले पनि हाम्रो लागि यसरी प्रार्थना गर्नुहुन्छ। एफिसी 1 अध्यायको 17 र 18 पदमा हेर्नुहोस्, त्यहाँ यसरी लेखिएको छ, पावलले प्रार्थना गर्दैछ विश्वासीको निम्ति, भन्दैछ, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाश आत्मा दिउन्। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन् र उहाँलाई तिमीहरू चिन्न सक। त्यो शब्द छुटेको छ त्यहाँ, तिमीहरूले उहाँलाई चिन्न सक भनेर परमेश्वरले तिमीलाई ज्ञान अनि बुद्धिको आत्मा दिनुभएको होस्। तपाईँले आफैले यो प्रार्थना गर्नुपर्नेछ, प्रभु मलाई ज्ञान अनि बुद्धिको आत्मा दिनुहोस् ताकि म तपाईँलाई चिन्न सकौँ। अनि आफ्ना छोराछोरीको लागि पनि प्रार्थना गर्नुहोस्, प्रभु मेरो छोरालाई मेरो छोरीलाई ज्ञान अनि बुद्धिको आत्मा दिनुहोस् ताकि उसले तपाईँलाई अझ राम्रो गरी चिन्न सकोस्। मण्डलीका विश्वासीको निम्ति, इष्टमित्रको निम्ति प्रार्थना गर्नुहोस्, प्रभु ज्ञान अनि बुद्धिको आत्मा दिनुहोस्। 18 पद, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। हृदयका आँखा खोलिएको होस्, हामीले परमेश्वरलाई जसरी चिन्नु पर्ने हो त्यसरी हामी चिन्न सकौँ, प्रभुले हाम्रो लागि के गर्नुभएको छ त्यो कुरो बुझ्न सकौँ भनेर पावलले प्रार्थना गर्दछ। विशेष गरी अब त्यसै किताबको 3 अध्यायमा जानुहोस् त, एफिसीको 3 अध्यायको 14 पदबाट हेर्नुहोस् त, त्यहाँ पनि उसले भन्दैछ तिमीहरूले परमेश्वरको प्रेमलाई चिन्न सक। यदि तपाईँले परमेश्वरको प्रेमलाई चिन्नुभयो भनेदेखि तपाईँ त्यसपछि एउटा सशक्त परमेश्वरको छोरा अनि छोरी, कुनै व्यक्ति र वस्तु र परिस्थितिले तपाईँलाई अब बसमा राख्न सक्दैन। तपाईँ स्वतन्त्र र शक्तिशाली परमेश्वरको छोरा अनि छोरी बन्नुहुनेछ। इज्जत पाएको व्यक्ति, अधिकार पाएको व्यक्ति र उद्देश्य पाएको व्यक्ति बन्नुहुनेछ यदि परमेश्वरको प्रेमलाई साँच्चै तपाईँले स्वीकार गर्नुभयो भनेदेखि। त्यहाँ यसरी लेखिएको छ, यसै कारण म पिताको सामने आफ्ना घुँडा टेक्दछु जसद्वारा स्वर्ग र पृथ्वीमा भएका हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरू शक्तिशाली पारिउन् र विश्वासद्वारा ख्रिस्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग अब प्रेमको लम्बाइ, प्रेमको चौडाइ, प्रेमको उचाइ, गहिराइ के रहेछ सो बुझ्न सक्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई माफ गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ र उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। उहाँलाई नै महिमा होस्। मित्रहरू, प्रेरित पावलले हाम्रो लागि प्रार्थना गर्दै हुनुहुन्छ कि हामी परमेश्वरको प्रेमको उचाइ, लम्बाइ, चौडाइ, गहिराई थाहा पाउन सकौँ र त्यसपछि प्रेममा जरा गाडिएका व्यक्ति बन्न सकौँ। पहिलो पत्रुस 4 अध्यायको 1, 2, 3 पढ्नुभयो भनेदेखि त्यहाँ पत्रुस भन्छ, प्रेमले धेरै पापहरूलाई ढाक्छ, प्रेमले पापलाई ढाक्छ। जसरी यो बाउले आफ्ना दुईवटै पापी छोरालाई ढाकिरहनु भएको छ र भन्दछ, जेठलाई भन्छ, छोरा यो त सब तेरै हो। कान्छालाई भन्छ, छोरा त नोकर होइन, त मेरो छोरै होस्। तैँले जति गुमाएको थिएस् नि त्योभन्दा आज प्रशस्त दिन सक्ने शक्ति मसँग छ। तैँले गुमाइस् केही कुरो त, तर चिन्ता नगर, म तेरो बाउ, म तेरो सृष्टिकर्ता हुँ, मसँग तँलाई प्रशस्त मात्रामा दिन सक्ने सम्पत्तिहरू छन्, इज्जत र सम्मान दिन सक्ने ठाउँ छ। कारण तैँले आफ्ना पापबाट पश्चाताप गरेर आफ्नो स्वतन्त्र इच्छाले मलाई प्रेम गरेको कारण म मेरो प्रेम त म खन्याउने छु। अनि रोमी 5:5 वचनले भन्छ, परमेश्वरले आफ्नो आत्माद्वारा हाम्रो हृदयमा उहाँको प्रेम खन्याउनु भएको छ। त्यो त्यति बेला मात्र हामी बुझ्दछौँ जब हामी सुँगुरको खोरबाट निस्केर पितातिर जान्छौँ अथवा खेतबाट कुटो कोदालो त्यही छोडेर बाउले त बाजा बजाउन थालेको छ भने दौड्दै दौड्दै घरभित्र गएर बुवा के को कम रमाइलो हो, तेरो भाइ फर्केर आयो भन्दा ओहो भाइ भनेर गएर भाइलाई अँगालो हान्न सक्ने व्यक्ति भएको भए त्यो परिवारमा अझ कति महान प्रेमको प्रदर्शन हुने थियो। तर कतिपय क्रिस्चियनहरू चाहिँ कि त पापमै व्यस्त छन् कि त आफ्नै सानोतिनो धर्म कर्ममा व्यस्त भएर मण्डलीमा जब दुईजना भेट हुँदाखेरि एकले अर्कालाई अँगालो हालेर परमेश्वरले मलाई कति प्रेम गर्नुभयो, परमेश्वर तपाईँलाई कति प्रेम गर्नु, आउनुहोस् यो पितालाई हामी महिमा दिउँ भनेर एक आपसमा प्रेमका साथसाथै प्रभुको महिमा गर्यो भनेदेखि त्यो मण्डलीमा स्वर्गदूतहरू रमाउने छन्। यो लुका 15 अध्यायमा 3 पटक भनिएको छ, एउटा पापीले पश्चाताप गर्दा स्वर्गमा रमाहट हुन्छ। अनि त्यो कुरो अहिले पिताको घरमा भएको रमाहटले देखाउँदैछ। पिताको प्रेम तपाईँ र मैले थाहा पाउनु आवश्यक छ। अनि यो प्रेम पाएको व्यक्ति कहिले पनि फेरि अब सुँगुरको खोरमा जाँदैन। यो प्रेम पाएको व्यक्ति फेरि केही कुटो कोदालो लगाएर खेतमै बाउले केही गर्छ कि दिन्छ कि भनेर कमाउन जाँदैन। ऊ त बाउको प्रेममा स्वतन्त्र भएर जिउँछ। येशूले भन्नुभयो, यदि तिमीहरू मेरा वचनमा रह्यौ भने तिमीहरू मेरा चेला हुनेछौ र त्यसपछि तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। मेरा वचनमा रह्यौ भनेर सुसमाचारलाई विश्वास गर्यौ र त्यसपछि तिमीहरूले मलाई चिन्नेछौ। जब मलाई चिन्नेछौ तिमीहरूले प्रेम थाहा पाउनेछौ, प्रेममा तिमीहरू स्वतन्त्र हुनेछौ। दास होइनौ हामी परमेश्वरको। अनि यसको मतलब कहिले हामी पाप गर्ने छैनौँ भन्न खोजेको पनि होइन। जब जब तपाईँहरूमा पाप गरी पठाउँछौँ, जब जब हामी आफ्नै धर्म कर्म गर्नतिर लागेको थाहा पाउने बित्तिकै तुरन्तै सुँगुरको खोरबाट त्यो जसरी उठ्यो, उठेर ओ प्रभु माफ गर्नुहोस्, मैले त फेरि गल्ती गरेँ भन्ने बित्तिकै हामी प्रभुतिर दौडेर आउँछौँ। प्रभु हामीतिर जहिले पनि दौडिनुहुन्छ, कारण उहाँले हामीलाई त्यो स्थान राख्नु भएको छ। पश्चाताप गरेर ख्रिस्टको प्रेममा दौडिने मानिसलाई शैतानले कहिले पनि धोका दिन सक्दैन। त स्वधर्मी धर्मकर्म र दोषी भावनाले भरिएको हृदयमा शैतानले धोका दिन्छ। आउनुहोस् हामी केही समय विचार गरौँ, हामीले साँच्चै परमेश्वरको प्रेमलाई अनुभव गरेका छौँ त अथवा कमाउने प्रयास गर्दैछौँ? अझै मित्रहरू, येशूले हामीलाई सित्तैमा यो प्रेम गर्नुभएको छ। खालि तपाईँ उहाँतिर गएर प्रभु तपाईँ मेरो त्यो महान उद्धारकर्ता, त्यो मेरो पिता जसले मलाई अधिकार दिनुभएको छ, सम्मान र इज्जत दिनुभएको छ र जिउने उद्देश्य दिनुभएको छ। कतिपटक म आफ्नै व्यर्थतामा, आफ्नै धर्म कर्ममा, आफ्नै प्रयासमा जिउने प्रयास गर्छु। जेठो छोरा जस्तै कतिपटक म अरूले आशिष पाएको देख्दा पनि मलाई रिसाउँछ। जेठो छोराले जस्तै कतिपटक बाउलाई नै म सराप्न पुग्छु। कतिपटक त कान्छी जस्तै म सुँगुरको खोरमा जान गई पठाउँछु। तरै पनि तपाईँले मलाई कहिल्यै छोड्नु भएन। त्यसकारण पिता, म जहिले पनि तपाईँतिर उठेर आउनेछु, फर्केर आउनेछु, कारण तपाईँले मलाई प्रेम गर्नुहुन्छ। प्रेमले असङ्ख्य पापलाई ढाक्नुहुन्छ। र यस किसिमले परमेश्वरको प्रेम पाएको मानिस त्यसपछि प्रेमबाट प्रेरित भएर येशू ख्रिस्टको महिमा गर्नतिर लाग्दछ।
आफ्नो जीवनमा उसले शान्ति पाउँछ, आनन्द पाउँछ, ऊ हतोत्साहित हुँदैन, उसले हरेस खाँदैन। र पावलले जस्तै भन्नुहुन्छ, संसारमा कुनै पनि यस्तो चिज छैन जसले मलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्छ। न त जीवनले, न मृत्युले, न दुःखले, न कष्टले, न कुनै पनि कुरोले मलाई ख्रीष्ट येशूको प्रेमबाट अलग गर्न सक्दैन, किनभने उहाँले मलाई प्रेम गर्नुहुन्छ। आमेन। आउनुहोस्, हामी केही समय आँखा बन्द गरेर।